क्यार्ने हो? सर्वहाराको नेता हुँ भन्छ हरामी, 4 करोडको गाडी चढेर हिँड्छ अनि भक्तजनहरू जय जयकार गर्छन्। हाम्रो कमरेडले एउटा गाडी चढेको पनि रिस गर्ने भयो। यो गोर्खा भन्नेको बुद्धि किन यसरी भ्रष्ट भयो मैले बुझिनँ। जहाँसम्म 4वटा 5वटा देशको मुद्राको कुरा हो, तपाईँ अहिले मेरै घरमा जानुभयो भने म मेरो घरमा कतिवटा मुद्रा छ भनिदिउँ? China yuan, Russia rouble, Australian dollar, American dollar, British pound, euro, 28वटा मुलुकमा चल्ने हो नि त। 6वटा त म जस्तो सर्वहारा गरिब को घरमा त 6वटा मुद्रा छन् भने यो तिग्रे त तपस्वी हो बाबा, संसारभरि भक्तजन छन्। के बुद्धिबाट सोच्न थाल्यो आजभोलि मैले बुद्धि बुझिनँ क्या। ल हो कि होइन ल भन्नु त। श्रीमतीसँग पनि सुत्नुभन्दा अगाडि कसो कान्छी भन्नुपर्छ अरे, सुत्यो भोलिपल्ट बिहानै रिस उठ्यो भने मलाई भनिदियो भने त फेरि सिद्धियो भने त लिखित लिनु पर्यो। अब के लिखित लिने? मैले सोसियल मिडिया यसो हेरेँ, हाम्रो जनजातिको भएको हुनाले भन्छ। अब भयो होइन, उनीहरूले के भन्नु, यो बाहुन भएको भए यसो गर्ने थिएनन्, यो जनजाति नै भएको हुनाले लखेटेको।
अनि सिद्ध बाबा लगायतलाई त गरेकै छ नि त। फेरि
संसारभरका बाबाहरू अहिले जेलैमा छन्। गौतम बुद्ध बाहेक त अरू सबै गृहस्थ नै त हौँ हामी। गौतम बुद्धले चाहिँ सबै कुरा जितेको देखियो, अब बाँकी त हारेकै त छौँ। सिकाएको हो नि त, यो सिकाएकै कमरेडले हो नि त। हामी 1 लाखको जुलुस ल्याएर अब पल्टाउँछौँ, जङ्गल जान्छौँ भने होइन। अनि उनीहरूले चाहिँ हुने अनि यिनीहरूले नहुने, जसले पनि जे गरे हुन्छ भन्ने छ क्या अहिले नेपाल। जसले पनि जे गरे हुन्छ, अनुशासनमा बस्नु पर्दैन, दायित्व हुँदैन मान्छेको, निष्ठा इमान्दारिता हुँदैन, तर हुँदैन भन्ने छ हाम्रो देशमा। जसले हान्यो त्यसले जान्यो भन्ने छ।
प्रधानमन्त्रीले 5 करोड बाँड्ने ठाउँमा 20 करोड बाँडे के ठुलो कुरो भयो त भन्ने खालको तर्क गरिदिनु भयो।
कमरेडले पहिलोचोटि सही बोल्नुभयो, यो चाहिँ मैले नै भन्दै हो, यो मेरो सुनेर भने कि उनकै बुद्धिले भने त्यो मलाई थाहा छैन। सूर्यबहादुर थापा 3 करोड, बाबुरामको पालामा 5 करोड, अब अहिले अलि ठुला तिग्रा भएका प्रधानमन्त्री छन् 20 करोड, भोलि म भएँ भने 60 करोड, के हुन्छ त त्यसमा?
सूर्यबहादुर स्वागत छ।
ल धन्यवाद।
सन्दीप लामिछानेको विषयमा धेरै चर्चा गरियो। अन्तत लामो यो रसाकसीपछि अदालतले फैसला गरिदियो। 8 वर्षसम्मको कैद र जो पीडित युवती भनिएको छ गौशाला 26, 5 लाख रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने। सन्दीप लामिछानेलाई जोडिएर गरिएको यो फैसला कस्तो हो डाक्टर साहब, कस्तो लाग्यो यहाँलाई?
त्यो त अब अहिले विश्वासको सङ्कट छ होइन। अब विश्वास गरेर जसलाई बोक्यो त्यसले नै फोहोर गरिदिएपछि पछि आफूलाई नै पछुतो हुन्छ। अब यो केसमा मैले भनिआएको चाहिँ के छ भने सम्झी सम्झी बाडुली चाहिँ उपयुक्त हुँदैन। सहमतिमा चित्त बुद्धा होटल जाने, सहमति बिग्रिएपछि चाहिँ बलात्कार हुने एउटा अभ्यास विश्वव्यापी नै यस्तो देखिएको छ। अब तकलिफै भएको हो भने त फेरि बलात्कारीको पक्षमा किन उभिनु पर्यो? यदि होइन भने त त्यो पनि ठुलो अपराध हुन्छ। त्यसकारण अब न्यायिक फैसला सिरोपर गर्नुको मैले देख्दा विकल्प केही छैन,
त्यसो भए सन्दीपले अब न्यायिक फैसला सिरोपर गरेर जे छ त्यसको परिस्थितिको सामना गर्नु पर्यो।
अर्को त उपाय भएन, त्यसमा त कुनै बटिफ हुँदैन।
जेलभित्र बस्न पर्ने वा बस्न नपर्ने भन्ने विषयमा कानुनी प्रावधानहरू नै बाजिएका रहेछन्, यी कानुनी विषय भए। तर अब एउटा राष्ट्रको उम्दा खेलाडी कतिपय परिस्थितिमा यहाँ चाहिँ सर्लक्क बाहिर निकालिदिने, माफी दिने गुन्डाराजहरूलाई चाहिँ त्यस्तो खालको परिस्थिति हुँदा उनको हकमा त्यो हुन्छ कि जेलमै सड्ने हुन्छ होला डाक्टर साहब?
मेरो विचारमा उनले बाहिरबाट मुद्दा लड्छन् होला। त्यो 10 वर्षभन्दा मुनिको सजायमा चाहिँ बाहिर बसेर लड्न पाउने कानुनी प्रावधान हजुर छ रे।
बलात्कारमा त त्यो छैन फेरि। अब यो कानुनी विषय छ, उच्च अदालतले यसलाई अगाडि बढाउला। तर अब खेल जीवन र खेलाडी अगाडि बढ्ने पाटोमा चाहिँ अब यो फैसलापछि कतिको असर पर्ने देखिन्छ?
होइन। अब उनले गल्ती गरेको छ भने खेलाडी भनेर उन्मुक्ति पाउने कुरा हुँदैन, सन्त महन्त भनेर पनि उन्मुक्ति पाउने कुरा हुँदैन। तर यहाँ के हो भने ज्यानमारालाई सरेआम आम माफी दिने होइन, अनि तिनीहरूकै वरिपरिकालाई मन्त्री महामन्त्री बनाउने भएपछि किन एउटा केटाकेटीलाई गल्ती नै गर्यो भने पनि खेलाडी हो, त्यो हिसाब गरेर न्याय गरिदेऊ न भन्ने चाहिँ जनअपेक्षा हो। अब त्यो त जनअपेक्षा अनुसारै हुन्छ भन्ने कुरा पनि केही छैन। जस्तो रिगलको केसमा ठुलो प्रोपेगेन्डा भयो, फर्काएर लगे। रेशम चौधरीको केसमा प्रोपेगेन्डा हुँदा हुँदै पनि स्वाइनलाई नै मन्त्री बनाइदिए, भोलि ऊ आफै प्रधानमन्त्री हुन्छ, तपाईँ हामीलाई लगेर थुनिदियो भने फेरि के गर्ने बाबु? अलिक सजिलो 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 सोध्नु न हौ।
परिस्थिति अप्ठ्यारो छ, सजिलोतिर लागेर त भएन डाक्टर साहब। अब सन्दीपको एकातिर यो परिस्थिति छ, उतातिर लिटिल बुद्ध भगवानै भनेर पूर्व राज्यमन्त्री पनि गएर चाहिँ नि यो हाम्रो भगवानको हातमा हत्कडी लगाउने भने जस्तो पनि देखियो। रामबहादुर बमजन अनुयायीहरू बेपत्ता बनाएको, यौन दुराचारको ठुलो त्यत्रो अभियोग छ, घरभित्र चाहिँ नि नोटका चाङ भेटिन्छन्, एउटा मात्र देशको होइन विभिन्न देशका 17वटा देशका 14वटा थान त मोबाइल मात्रै भेटिन्छन्। एक तपस्वीको यो ऐयासी शैलीको जीवनशैली र उनी चाहिँ भगवानै हुन् खबरदार भन्ने तलको समाज, यो दुइटै कुरालाई जोडेर कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब सामान्यत मान्छे चाहिँ भगवान हुँदैन, उसको खुबी के भने आफूलाई भगवान मनाउन भक्तजनहरूको पङ्क्ति बनाउन चाहिँ ऊ सफल हुन्छ। अब सुनेअनुसार चाहिँ यी लिटल बुद्ध भन्नेको पनि 63वटा देशमा चाहिँ शाखा प्रशाखाहरू थिए। त्यस्तो बेलामा भक्तजनहरूले आउने, पैसा राखेर ढोग्ने, यो सबै भक्तालुहरूले गरिआएको चाहिँ अभ्यास हो। अब लिटल बुद्धलाई मात्रै पो हामीले किन विषय बनाउनु पर्यो होइन? अब त्यहाँ यिनी तपस्या गरेर जङ्गलमा बसिरहेको बेला बिहान मैले कहाँ एउटा रिपोर्टिङ पढेर हेरिरहेको थिएँ, 800जना मान्छे चाहिँ 100 मिटरभन्दा पर चाहिँ जानै नदिने अरे। ऊ रुखमा चाहिँ तपस्या गरेर बसिरहेछ कहिलेदेखि हो, महिना दिनदेखि कि कतिदेखि। अनि भक्तजनहरू संसारभरिका भक्तहरू त्यो हेर्न भनेर CNN, BBC यावत चाहिँ 100 मिटर परबाट चाहिँ 800जनाको हुल डेरा डन्डा लुगा फाटा लिएरै ती सुतेर बसिरहेछ अरे। र तिनीहरूले के ठहर गरे भने वास्तवमा ऊ चाहिँ तपस्वी हो, दैवी शक्ति भएको तपस्वी हो, महिनौ दिनसम्म नखाएर पनि ऊ बस्न सक्ने तपस्वी हो, त्यसकारण ऊ चाहिँ देवदूत हो भनेपछि अब तपाईँ मैले यहाँ अन्तर्वार्ता दिएर के हुने पऱ्यो
त्यसो भए रामबहादुर बमजन जो हुनुहुन्छ उहाँमाथि षड्यन्त्र भयो, किनभने कतिपयले के भन्न थाल्यो भने उहाँले यो अहिले जुन खालको धर्म प्रचारदेखि जे खालका अहिले भइरहेका छन् समाजमा, त्यसमा मान्छेहरूलाई निराशाको जीवनबाट आशाको जीवनमा लिएर जाँदै गर्दा किन त्यत्रो रोइलो गर्नु पर्यो किन भन्ने खालको पनि प्रश्न खडा गरेको छ।
होइन? अब त्यहाँ त 5जनाको ज्यान लापता भयो भन्ने छ नि त, कैयौँ चाहिँ रेपमा परे भन्ने छ। अब यी मैले अघि भनेको कुरा के भने विश्वासको सङ्कट। अब त्यो 5जना लापता हो कि होइन त? त्यहाँ रेप भएको छ कि छैन त? प्रहरी सूत्र नै के भन्छ भने गिलो गिलो माटो फेला पर्यो, खोज्दै जाँदाखेरि नुनको पोको पाइयो, कङ्काल फेला परेन। आफैमा सन्दिग्ध भएन, कङ्काल त नकुहिनु पर्ने। अब विश्वासको सङ्कट, म धेरै दिनदेखि चाहिँ नेपाली समाज र हाम्रा हरकतहरूलाई विश्वासको सङ्कटको कोणबाट हेर्न चाहिरहेको छु क्या। अब विश्वासले एउटा कुरा गर्यो, घात भइदियो भने अब के हुन्छ ल भन्नु त? समाजसँग व्यवहार नगरौँ, व्यवहार चल्दैन। जस्तो वैवाहिक सम्बन्धसम्म चिज लैजान्छ, नक्कली हुन्छ त्यो। बिहा गरेको पर्सिपल्ट यौन दुर्व्यवहार भयो, सम्बन्ध विच्छेद गरी पाऊँ भनेर दावे विरुद्ध ठोकिदिन्छन्, मलाई 5 करोड चाहियो भन्छन्। अब ठुल्ठुला सेलिब्रेटीहरूको उ त्यहाँ हेर्नु नि, त्यो बच्चन परिवारको गाई जात्रा चाहिँ सोसियल मिडिया हेर्नै सकिँदैन, हरेक दिन ऐश्वर्या रायको डिभोर्सभन्दा परतिर केही समाचारै हुँदैन क्या। करिना कपुरको कान्छो छोरालाई किन बाबुले उपेक्षा गर्यो, जेठोलाई मात्रै हातमा समातेर किन लिएर गइदियो, अब क्यार्ने हो?
होइन, ती चाहिँ बजारका विषय भए, तर यो दुईवटा केसमध्ये अझ रामबहादुर बमजनको हकमा त अहिले जे खालका प्रश्नहरू खडा गरे ती चाहिँ अलिक सिरियसै प्रकृतिको पनि देखिन्छ। व्यक्ति बेपत्ता गराउने कुरा र एकजना तपस्वी हुन् भनेदेखि उनलाई यो खालको पैसाको चाङ किन चाहियो? सांसारिक जीवन त्याग्ने व्यक्तिले त भौतिक सुख सहेलमा चाहिँ किन लिप्त गराउन खोज्यो? 3 करोडको गाडी चढिरहेको मान्छेलाई किन 5 करोडको अझै बढी सुविधा सम्पन्न गाडी चाहियो भन्ने प्रश्न त समाजले खडा गर्यो।
अनि त्यही काम नेताले गर्यो भने प्रश्न खडा हुन्छ कि हुँदैन त? सर्वहाराको नेता हुँ भन्छ हरामी, 4 करोडको गाडी चढेर हिँड्छ, अनि भक्तजनहरू जय जयकार गर्छन्, हाम्रो कमरेडले एउटा गाडी चढेको पनि रिस गर्ने भयो। यो गोर्खा भन्नेको बुद्धि किन यसरी भ्रष्ट भयो मैले बुझिनँ। जहाँसम्म 4वटा 5वटा देशको मुद्राको कुरा हो, तपाईँ अहिले मेरै घरमा जानुभयो भने म मेरो घरमा कतिवटा मुद्रा छ भनिदिउँ? China yuan, Russia rouble, Australian dollar, American dollar, British pound, euro 28वटा मुलुकमा चल्ने हो नि त। 6वटा त म जस्तो सर्वहारा गरिब को घरमा त 6वटा मुद्रा छन् भने यो तिग्रे त तपस्वी हो बाबा, संसारभरि भक्तजन छन्। गोर्खा के बुद्धिबाट सोच्न थाल्यो आजभोलि, मैले बुद्धै बुझिनँ क्या। ल हो कि होइन ल भन्नु त। अझ जापानी पनि छ मसँग बाबु, पोहोर जापान गएको थिएँ, परार जापान एकजना मेरो सुनिल बाबु भन्ने मित्रले बोलाएको थियो, जापानमा गएँ, एउटा होटलमा लगेर राखेँ। अनि भरे भरे भेट्न आएँ, होइन के हो यार तिमीहरू त मलाई यहाँ होटलमा छोडेर कहाँ जान्छौ कहाँ जान्छौ, गोजीमा एक रुपियाँ पनि छैन केही पनि छैन, कस्तो खालको के हो यो भने, ए डाक्टर साहब भने एउटा ल्याएर 5000 एन हुन्छ क्या जापानको, त्यो जस्ताको तस्तै छ त्यो।
खर्च गर्नु भएन डाक्टर साहब।
सबै उनीहरूले गर्थे। अनि अब काहीँ पनि के अब त्यो। अझ कहाँ डेनमार्कमा अस्ति एउटा साथी कहाँ बसेको छोरो चाहिँ बडा ज्ञानी रहेछ, बाबा बाबा अङ्कलको जाने बेला भयो, खोइ पैसा गोजीमा हालिदिनु भएन त भन्थ्यो यत्रो बच्चाले। त्यो बाउ चाहिँ लाजै भयो क्या र अलिकति त्यसले पनि दियो। डेनमार्कको क्रोनर भन्छ कि के भन्छ त्यहाँको फेरि Danish kroner.
डेनिस क्रोनर।
अनि 7-8वटा गोर्खा के तर्क गर्छन्, त्यत्रो विदेशी मुद्रा कसरी भयो भन्छ हरामी।
होइन, यहाँ त हजुरको घरमा प्रहरीले छापा माऱ्यो नि, छापा मारे भए त पर्नुहुन्थ्यो डाक्टर साहब।
त्यसो भने म के गरौँ त अब?
कहाँबाट आयो यो विदेशी मुद्रा भनेर त 1 लाखभन्दा बढी बोकेर हिँड्ने साथै त्यो कर्यापच्याप भइहाल्छ।
1 लाख त बिचरा सर्वहाराको घरमा कहाँबाट होला र मैले भने 2000 3000 1500 300 यस्तो होला भन्ने कुरा आएन सर्वसाधारणको हकमा हो।
सर्वसाधारणको हकमा भनेको, अझ विदेशी मुद्रा त झन् 1 रुपियाँ भयो भने नि के हो भनिहाल्छ।
अब हो यो चाहिँ सरकारी विषय बन्यो। अब यसमा सरकारले छानबिन ए हो। अहिले तपाईँ पोइन्टमा आउनुभयो, यो चाहिँ गैर कानुनी भयो भने यसमा छलफल जाँचबुझ गर्न सकिने भयो। पैसाको थुप्रोको हकमा कतिसम्म घरमा अहिले नेपालमा के भनिन्छ भने अहिले चाहिँ मौद्रिक तरलता बजारमा अभाव छ भनिन्छ। किन भन्दा त्यो सबै पैसा नेताले राखेको छ भन्ने छ, त्यसैको सिको त्यहाँबाट गरिरहेछन्। गैर कानुनी काम सिकाउने नै माथि हो नि त, तलको त डराइहाल्छ नि, थरर भइहाल्छ होइन। त्यस कारण जस्तो म चाहिँ किन यसमा ततर्किरहेको छु भनेदेखि अहिले गोर्खा केमा विवाद गर्दैछ भनेदेखि जनजाति जनजातिले एउटा कुरा भन्छ, अर्को नाक लामो भएको नाक लामो भएको अर्को कुरा भन्छ। यो त समाज ध्रुवीकरण गरेर साम्प्रदायिक द्वन्द्व गराउने कुरा भयो नि त। अनि के भन्छ, तिमीहरूको बाहुन पहेँलो लुगा लाउनेले चाहिँ तुरुन्त उन्मुक्ति पाउने, बलात्कार गरे पनि अदालतले नारीले नै जिउ सुम्पिएको भनेर फैसला, अदालतको अघि तपाईँ कुरा गर्नु भएन, अब अदालतको कुरा गर्यो मानहानि लाग्छ, बोल्नै हुँदैन, तर फैसला त्यस्तो गर्यो नि त। कुनै नारीले गएर त्यहाँ सुम्पिएको भए मलाई बलात्कार गर्यो भनिदियो, अब भन्दिनँ भनौँ भने फेरि त्यस्ता पनि हुन्छन् कि हुँदैनन्? मलाई बलात्कार गर्यो भन्दै अहिले त के रहेछ भने अब तपाईँलाई कानुनको विद्यार्थी भएको हुनाले थाहा होला, श्रीमतीसँग पनि सुत्नुभन्दा अगाडि कसो कान्छी भन्नुपर्छ अरे। सुत्यो, भोलिपल्ट बिहानै रिस उठ्यो भने मलाई भनिदियो भने त फेरि सिद्धियो भने त लिखित लिनु पर्यो। अब के लिखित लिने? यहाँ समाज आएको हुनाले बडा गाह्रो हुन्छ कि भन्ने खालको कोण मैले उठाइदिएको। अब मैले सोसियल मिडिया यसो हेरेँ, हाम्रो जनजातिको भएको हुनाले भन्छ। अब भयो
त्यहाँ पनि जनजातिको प्रश्न खडा भयो कि नियम कानुन बाहिर गयो कि भन्ने प्रश्न खडा होला डाक्टर
होइन, उनीहरूले के भन्नु, यो बाहुन भएको भए यसो गर्ने थिएनन्, यो जनजाति नै भएको हुनाले लखेटेको।
साहब। अनि सिद्ध बाबा लगायतलाई त गरेकै छ नि त फेरि,
सिद्ध बाबालाई हतकडी लगायो कि लगाएन नि त? तपाईँले देख्नुभयो देख्नुभयो, मैले चाहिँ देखिनँ, हतकडी लगायो कि लगाएनन्? यिनलाई त
उनी त बिरामी भनेर त्यो उसमा बसेका थिए।
त्यो षड्यन्त्र हो नि त, बाहुन मात्रै बिरामी हुने भन्ने कुरा हुँदैन, यो पनि त बिरामी, यसको त लगाएकै देखियो नि त हतकडी। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ के, जस्तो त्यो सुनसरीवाला बाहुनले त त्यसले त गोदेकै हो नि त, उसले उन्मुक्ति पायो। अब होइन भने त संसारभरका बाबाहरू अहिले जेलैमा छन्, राम रहीम पनि जेलैमा छन्, आसाराम बाबु पनि जेलैमा छन्, चन्द्रा स्वामी पनि जेलैमा छन्, सतपालजी महाराज पनि जेलमा होला मेरो विचारमा। अनि भने यो पो कहाँ जेलभन्दा बाहिर हुन्छ र, यो पनि जेलमै हो जानुपर्ने त, किन यिनीहरू पाखण्डी पनि हुन्छन्।
यो धार्मिक आवरणभित्र यी बाबाहरू यति धेरै विवादमा आउनु, यति धेरै व्यक्तिहरू चाहिँ यसमा आउनु चाहिँ यसलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब? यौनको मामिलामा अनि पैसाको मामिलामा चाहिँ बडो विवादमा आइरहेको छन् नि।
अब
अनि बाहिर देख्ने बेलामा चाहिँ होइन यो ऐयासी जीवनशैली भनेको फगत यो चाहिँ नि भन्ने खालको चाहिँ नि भाष्य हुन्छ फेरि।
होइन, आज एउटा साथीले, मैले हिजो बोलिरहेको थिएँ, एउटा साथीले त्यहाँ कमेन्ट गरिरहेको छु, ब्रह्मचारीहरू पनि हुन्छन् डाक्टर साहब, यो चाहिँ हजुरको सबै मन पऱ्यो, यो चाहिँ मन परेन भनिरहेको थियो होइन। म क्षमा प्रार्थी छु त्यसका लागि, तर मेरो विचारमा ब्रह्मचारी भन्ने कुरा सजिलो हुँदैन, त्यो अप्राकृतिक कुरा हो, बायोलोजिकल्ली नै त्यो कुरा सम्भव छैन। भनेपछि गलत बाटो लिनु पर्यो। गलत बाटोको पराकाष्ठा भनेको रेप हो। अब यो द्रव्य मोह, मलाई पैसासँग केही मतलब छैन भन्नु पनि पाखण्डी हो, किनभने त्यो बिना जीवनै चल्दैन। मेरा एकजना यो मेजर दीपक गुरुङ भन्ने साथी थिए, उनले भन्थे कसैले मलाई सेक्स चाहिँदैन र पैसा चाहिँदैन भन्यो भने त्यसलाई तुरुन्त मेन्टल हस्पिटल लानुपर्छ भनेको थिए उनले। तर यी पाखण्डहरू पैसा के, ए हाम्रो यो टेक्ना के त्यो गृह सचिव के थियो टेकनारायण पाण्डे भए पैसा के गर्ने, अब हेर्नु त अहिले के हाल पैसा अनि खोइ त।
टेकनारायण पाण्डे मरेर लाने एउटै चिता त हो, जल्दी।
त्यस कारण यो बेकारको कुरा हो। सत्य कुरा के हो भने यी सबै कुरा मान्छेलाई चाहिन्छ। अब मैले अस्ति पनि भनेको थिएँ, अब अहिले ईसापूर्वदेखि अहिलेसम्म नेपालको जनसङ्ख्या गणना गर्ने हो भने मर्ने बाँच्ने गर्दा 10 करोड भयो होला, एउटा अनुमान मात्रै 10 करोड भयो होला भन्दै 10 करोडमा गौतम बुद्ध बाहेक त अरू सबै गृहस्थ नै त हौँ हामी। गौतम बुद्धले चाहिँ सबै कुरा जितेको देखियो, अब बाँकी त हारेकै त छौँ।
बुद्धत्व लिनु अगाडि त गौतम बुद्ध नि गृहस्थ नै हो।
होइन, त्यो त उनको त्रुटि भएन नि त। त्यहाँ गएर उनले चाहिँ रियलाइज गरे कि अब मलाई यो जीवन उपयुक्त हुँदैन, त्यसपछि त बेमान गरेनन् नि त उनले। मुख्य कुरा जस्तो म जुन बेलासम्म तपाईँहरू जस्तो उमेरको आलो काँचो इत्यादि युवा उमेरको थिएँ इत्यादि थिएँ, मैले जे पनि गर्न पाएँ। अहिले त म प्रोफेसर भएँ नि, अब मैले त प्रोफेसरको निठामा बस्नु पऱ्यो। अब त मैले बाटो बिराएँ भने त समाजले त ठुलो प्रश्न उठाउँछ। भने झैँ जिम्मेवारीमा आएको मान्छे त जिम्मेवार हुनु पऱ्यो नि त। जिम्मेवार मानिसबाट न अपेक्षा गरिन्छ। जस्तो क्लिन्टनले चाहिँ गडबडी गरे, अब अहिले क्लिन्टनमाथि यौन दुराचारी हो, बाल यौनाचारी भन्ने पनि आरोप आइरहेछ उनीमाथि। यौन दुराचारीको आरोप त छँदै थियो विश्वभरिका मान्छेले चाहिँ, किनभने अमेरिकी सोसाइटीमा ब्रिटिस सोसाइटीमा पनि कस्तो हुन्छ भने जिम्मेवारीमा भएको मान्छेले अरूले नाङ्गै हिँडे पनि केही हुँदैन त्यहाँ, किनभने त्यहाँ लाइभ सेक्स पनि हुन्छ त्यहाँ। साउथ कोरियामा मैले आफै देखेँ, युरोपियन सोसाइटीमा अमेरिकामा लाइभ सेक्स, अनि त्यो मान्छे हेर्न जाने थिएटरमा, तर सेलिब्रिटीले त्यो गर्न पाइँदैन। They have to maintain their discipline, no way. मलाई अहिले पनि थाहा छ, धेरै वर्ष अगाडि एउटा साथीले त्यहाँ यति सालको भनेर अस्ति मलाई रिमार्क पनि गरेको थियो फेसबुकमा, एउटा टावर भन्ने अगाडिको नाम मैले बिर्सेँ, योभन्दा कमसेकम 20 वर्ष अगाडि चाहिँ टावर भन्ने एउटा मान्छे चाहिँ अमेरिकी राष्ट्रपतिको उम्मेदवार हुन्छु भनेर अगाडि आयो। Look the future president of America भनेर चाहिँ त्यो यहाँ माथिको यहाँसम्मको बुटलाई के भन्छ,
खै लगाए पो थाहा हुन्छ, लगाइन्न मतलबै भएन।
कालो बुट यहाँसम्म लाउनेलाई आउने भन्छ के हो, त्यो बुट लाएर डिस्कोमा यसो गरेको फोटो न्युज युगले छापिदिएको थियो। उसले भोलिपल्टै त्यो क्यान्डिडेसी चाहिँ ड्रप गरिदियो। त त्यो सोसाइटी, त्यो जिम्मेवारीमा जाने मान्छे चाहिँ हरेक हिसाबले मेन्टेन हुनुपर्छ भन्ने छ। अब अहिले त्यो ट्रम्पमाथि पनि अनेक प्रश्नहरू आए नि, मैले नै पनि उनका अनेकौँ चाहिँ हरकतहरू मैले नै पनि देखेँ, मलाई नै पनि हेट जस्तो लाग्यो। तर अमेरिकाको सबभन्दा कट्टरपन्थी सेक्सनको प्रतिनिधित्व गर्दो रहेछ ट्रम्पले, र एउटा ठुलो सेक्सन अफ पिपुलले चाहिँ ट्रम्पलाई चाहिँ वाह वाह गर्ने हुनाले आउने निर्वाचनमा पनि उनको विजय अवश्यम्भावी छ भन्छन्। गएको चुनाव पनि धाँधलीबाट हराएको भन्ने छ। अब तर अदालतले के फैसला गर्छ उनीमाथि मुद्दा छ, अदालतले चाहिँ हराइदियो भने मात्रै, नत्र भने भोलिको राष्ट्रपति त्यही ट्रम्प हो। अब गर्नुहुन्छ कसो? त्यसकारण अब यी बुद्धहरू भए ठाउँमा आउँदा, यिनको ठाउँमा आउँदाखेरि होइन, अब प्रश्न उठायो मान्छेले, अब प्रश्न उठाएपछि त अब त्यसको त प्रतिकार गर्नु पर्यो। हाम्रो भनाइ चाहिँ के हुन्छ भने यदि गल्ती गरेको छ भने उन्मुक्तिको कुरा हुँदैन, गल्ती गरेको छैन भने त पैसा राख्यो भन्दैमा 10वटा मोबाइल, मेरैमा 4 5वटा मोबाइल होला त गर्नुहुन्छ कसो? कुनै पनि मोबाइल मैले पैसा हालेको होइन। मैले कतिचोटि भनिसकेँ, यो मलाई एकचोटि लन्डनमा साथीले किनिदिया हो, कतिचोटि भन्ने। योभन्दा पहिला मेरो यस्तै मोबाइल चाहिँ यहीँको साथीले किनिदिएको। त्योभन्दा पहिला चाहिँ म बिरामी भएर दिल्ली गएको थिएँ, छोरी उताबाट आउँदै थिएँ, मलाई एउटा सानो मोबाइल ल्याइदिएँ भनेर भनेको थिएँ। सानो यत्रो मोबाइल एउटा ल्याइदिएको छ र परम्परागत त्योभन्दा पहिला पनि एक दुईवटा मोबाइल त मसँग अलरेडी थिए, अनि 5वटा 6वटा त यहीँ भइहाल्यो त बाबु। म जस्तो गरिब, मभन्दा गरिब को होला नेपालमा ल भन्नु त? मसँग 6वटा मोबाइल छ भने यो त के अरे बुद्ध, लिटल बुद्ध, त्यो पनि हजारौँ चाहिँ अनुयायीहरू, 63 देशमा चाहिँ शाखा, अनि त्यसको घरमा 3 करोड हुनु।
अनुयायीहरू छन्।
अनि बाबाहरू भनौँ न, बाबाहरू नै कस्तो गाडी चढ्छ, कुनै पनि बाबा कस्तो गाडी चढ्छन् त, रामदेवै कस्तो गाडी चढ्छन् त? अझ रजनीश त झन् साह्रो ऐयासी नै थिए, ती पनि त एउटा बाबा हुन्। र यो यिनीहरूको व्यवसाय हो, व्यापार हो यो उनीहरूको। जसरी राजनीतिज्ञहरू राजनीतिक व्यापार गर्छन्, यिनीहरू धार्मिक व्यापार गर्छन्, यी व्यावसायिक व्यक्तिहरू हुन्। म त यिनीहरूलाई यसरी हेर्छु। अब भक्तजनहरू कसरी हेर्छन्, किन गएर खुट्टा ढोक्छन्? यहाँ एउटा देखिरहेको थिएँ एउटा महिलाको एउटा धर्म रहेछ, लिङ्ग ढोग्नुपर्ने, मलाई तेरो कुनै के छोरो हुन्छ कि के हुन्छ भनेर लिङ्ग ढोगायो मलाई, र मेरो 10 तोला सुन र 56 लाख अहिलेसम्म लुटिसक्यो भनेर गुवा गुवा रुँदैछन्। तिनीहरू भक्तजन हुन्, यो बाबा हो। अब म के भनौँ यसमा? मैले प्रश्न उठाइदिएँ भने बाबालाई मुखमुखी लाग्ने भनिदिन्छ, अर्को एउटा डेढ अक्कलले तलबाट कराउँछ फेरि। अब म के गर्ने बाबु?
आस्थाको विषय जोडिएला डाक्टर साहब, व्यक्तिको वैयक्तिक स्वतन्त्रता पनि हो। त्यो आस्थाको अथवा धार्मिक आवरणको आडभित्र कतै गैर कानुनी कार्यहरू त भनन् भन्ने एउटा पाटो, अर्को चाहिँ कोही व्यक्तिको बाहिर दिने प्रवचनहरूमा चाहिँ सांसारिक सुख यो केही चाहिँ छैन, यो संसार त क्षणभङ्गुर छ भनेर ल्याइदिने, अनि आफू चाहिँ त्यो सबै सुखहरूभित्र चाहिँ नि रुमल्लिने प्रवृत्ति चाहिँ कस्तो हुन्छ त भन्ने।
होइन, यो त यसमा त त्यत्रो डिबेट के अपेक्षित होला र? किनभने जो सच्चा ध्यानीहरू ज्ञानीहरू हुन्छन् तिनीहरूमाथि प्रश्न उठाउनु व्यर्थ छ र त्यो उनीहरूको तपस्वीहरूप्रति चाहिँ अपमान गरेको भन्ने हुन्छ। हामी त्यो गर्न चाहँदैनौँ, हाम्रो मनसाय त्यो होइन। हामी सबै ध्यानी ज्ञानी व्यक्तिहरूको सम्मान गर्छौँ, मठ मन्दिरहरूको हामी इज्जत गर्छौँ, ती सम्पदाहरू हुन्, तिनको संरक्षण हुनुपर्छ समेत पनि भन्छौँ। र त्यही हिसाबले मैले गएको हप्ता आफ्नो माउन्टेन टेलिभिजनको एपिसोडमा डाक्टर गोविन्द टन्डन, जसले चाहिँ पशुपतिनाथमा नै विद्यावारिधि गर्नुभएको थियो, उहाँलाई लगेर त्यहाँको जायजा पनि लिएको थिएँ। त्यहाँको सम्पत्ति कति छ, त्यहाँको पूजन विधि के हो, त्यहाँ पुजारीहरू कसरी छनौट हुन्छ लगायतका विषय, एकदम त्यो ब्रिलियन्ट अन्तर्वार्ता पनि थियो, एकदम इन्फर्मेटिभ त्यस्तो खालको अन्तर्वार्ता पनि थियो। त्यो तरिकाले हामी आफ्नो धर्म संस्कारप्रति चाहिँ आस्था जनाउँछौँ। र म विभिन्न धर्म सम्प्रदायका, म जो साबिक टेलिभिजनमा थिएँ त्यहाँ मैले एउटा लय निर्माण गरेको थिएँ र त्यसरी नै बौद्ध गुरुहरू, हिन्दू गुरुहरू, यो इस्लाम गुरुहरू, पादरीहरू, यो तरिकाले म अगाडि बढाउँदै थिएँ। अब बिचमै उनीहरूले मलाई ब्रेक गराइदिए, सायद यस कारणले गराए के कारणले गराए त्यो कुरा मलाई थाहा भएन। अर्को टिभीमा गएर बल्ल बल्ल फेरि म लय बनाउँदैछु, लाग्छ होला त्यहाँ पनि लय नबनाउँदै फेरि लखेटिदिन्छन् होला, यस्तै छन् यिनीहरू त होइन। त हाम्रो यसमा अटुट आस्था छ, यसमा हामी हस्तक्षेप गर्न चाहँदैनौँ। यी गुरु भए ठाउँमा आउँदाखेरि पनि यदि उनको यो ठगी होइन भने हाम्रो अगाध श्रद्धा छ, तर प्रश्न उठेपछि त त्यसको उत्तर हामीले दिने होइन, त्यसको उत्तर त उनी आफूले दिनुपर्छ। भक्तहरूले पनि उत्तेजित हुने होइन। विधिको शासनमा कानुनको नजरमा सबै समान हुनुपर्छ भन्ने सिद्धान्त हामी यहाँ पनि प्रयुक्त हुनुपर्छ र त्यस्तो होस् भन्ने पनि चाहन्छौँ। अब त्योभन्दा अगाडि पछाडि त जसले बिराउँछ त्यसले नै भोग्नुपर्छ, हामीले भनेर केही पनि हुँदैन।
विश्वासको सङ्कटको प्रश्न आयो डाक्टर साहब, त्यसो भए अब अर्को एउटा आशंकाको बाटो पनि जोडियो। त्यो आशंकाको बाटो भनेको चाहिँ सन्दीप लामिछाने र तपस्वी रामबहादुर बमजन वा लिटिल बुद्धमाथि कतै कुनै खालको एउटा षड्यन्त्र त भएको होइन?
षड्यन्त्र हुन पनि सक्छ होइन, अब तर षड्यन्त्रै हो भन्नलाई त हामीसँग चाहिँ भरपर्दा आधारहरू चाहिए नि त। जस्तो अहिले त चाहिँ विज्ञानको जमाना छ, फुटेजहरू हुन्छन्, यावत कुराहरू हुन्छन् नि त होइन।
अब त्यहाँबाट चाहिँ न्यायले आफ्नो बाटो पहिल्याउनु पर्ने हुन्छ। हामीले त्यसलाई चाहिँ अब सम्प्रदायगत अथवा आस्थागत आग्रह पूर्ण तरिकाले केही पनि कुरा भन्यौँ भने त भनौँ न भोलि त्यो चाहिँ पुष्टि भएन भने मानिसमा अपूरणीय क्षति हुन जान्छ। जस्तो सन्दीप लामिछानेकै अघि हामीले कुरा गऱ्यौँ होइन, अब पल शाहको पनि हामीले अनेकचोटि कुरा गऱ्यौँ, अरू पीडितहरू पनि छन्। अब हामी घ्याप्पै काँध त हाल्न सक्दैनौँ नि। सामान्यतया समाजको ट्रेन्ड के छ भने सबै मानिसहरू दुराशयबाट अर्को मानिसलाई चाहिँ शोषण गर्ने, अर्को मानिसलाई झुक्क्याउने, अर्को मानिसलाई टर्चर गर्ने, टेन्सन दिने र आफ्नो उल्लु साध्ने। सामान्यतया अहिले मान्छे यहाँ छ, अब यहाँ छ भन्दैमा सबै मान्छे त्यस्तै होलान् भन्यो भने पनि फेरि त्यो आफै कहाँ छु भन्ने कुरा हुन्छ। किन व्यवहार नगरी पनि हुँदैन होइन। व्यवहार गर्यो, जुन मान्छेसँग व्यवहार गर्यो त्यो त्यस्तै निस्किन्छ होइन। आर्थिक कुरा गर्दाखेरि मैले मेरै कुरा गर्दा मैले आजसम्म 7 जना मान्छेसँग आर्थिक व्यवहार गरेको छु, 4000 5000 मसँग त के हुन्छ र होइन। ती सबै मान्छेले चाहिँ आर्थिक बेइमानी नै गरेका छन्। अब के गर्नुहुन्छ तपाईँ? अब मिटर ब्याजी भन्छन् यहाँ, लघुवित्त भन्छन् यहाँ, सहकारी भन्छन् यहाँ होइन। अब हामी देखि पनि रहेछौँ। अब जेबी राई भने भागेर कहाँ पुगे, अनि अर्को यो इच्छाराम तामाङ भने जेलमै छन्।
हो।
कसैले पनि त निष्ठाको व्यवहार त गरेको छैन। मसँग यस्तो गलत व्यवहार गर्ने ग्रेजुएट नगरेको कोही पनि छैन र धेरैजसो पत्रकार नै छन्। त्यसकारण अब गलत हुँदैन त म भन्नै सक्दिनँ, गलत हुन्छ, गलत गर्छन्। अब धार्मिक भएठाउँमा आउँदाखेरि अझ बढी गरेको देखिन्छ। धार्मिक मान्छे अनि धार्मिक आचरण कमसेकम मैले देखाएको छैन नेपालमा, विश्वमै, खास गरी साउथ एसियामा। अब के गर्नुहुन्छ तपाईँ? यहाँ पनि जस्तो मैले धार्मिकमा एकजना यो इतर धर्म समूहमा सङ्गत गरेको यो डाक्टर केबी रोकाए, उहाँ जतिको धार्मिकता भएको, उहाँ जतिको चारित्रिकता भएको मान्छे मैले नेपालमा अर्को देखेकै छैन। तर उहाँमाथि पनि मान्छेले आशंका गर्छन्, यो विधर्मी, आफ्नो धर्म छोड्ने, धर्मान्तरण गराउने खालको आशय। तर मैले उहाँमा न त्यो धर्मान्तरणको कहिले कहिले मैले उहाँसँग आचरण देखेँ, न अधार्मिक आचरण नै देखेँ। पूर्णतः चाहिँ धार्मिक आचरण मैले उहाँमा पाएँ। पछिल्लो कालमा त नेपाल हिन्दू राज्य हुनुपर्छसम्म पनि उहाँले भन्नुभयो र क्रिस्चियनहरूले नै उहाँलाई तारो बनाए। अब धरान भए ठाउँमा जानुहोस्, त्यो बालगोपाल गोपाल मन्दिर होइन, त्यो गोपाल मन्दिरको जो पुजारी हो त्यो पुजारी नै त्यो चर्च स्थापना गर्नमा मतियारी गरेको भन्ने चाहिँ त्यहाँका पादरीको मैले लाइभ नै सुनेको थिएँ। उहाँसँगको सहमति भई हामीले यो चर्च बनाएको भनिरहेछन्। सो सम्बन्धी छलफल गर्न त्यहाँका मेयरले बोलाएको बैठकमा उनी त्यही कारण अनुपस्थित थिए, त्यही कारण अनुपस्थित भएको भन्ने कुरा मैले त्यही मिटिङमा लाइभ सुनेको थिएँ। अब भनेपछि यता हिन्दू भन्छ पुजारी छ, उता चर्च स्थापनाको मतियारी गर्छ, अनि तिनै हिन्दूहरू चाहिँ यो चर्च किन यहाँ भन्छन्, अब हामी कहाँ उभियौँ त? भनेपछि विश्वासको सङ्कटलाई यसलाई मैले विश्वासको सङ्कट बनाएको। अब के उपाय छ यसको? यसको त केही उपाय छैन
आगामी दिनमा यी विषयमा थप प्रष्टता आउला। अब अर्को एउटा पाटो डाक्टर साहब, जस्तो डाक्टर गोविन्द केसी कुनै जमाना थियो उहाँको आन्दोलन भने पछाडि सञ्चार माध्यम, मिडिया, सबै नागरिक समाज सबै भयभरको ए ल भन्ने खालको प्रवृत्ति थियो। अहिले उहाँ एक्लै माइतीघर मण्डलामा मुखमा टेप लगाएर यसो बस्दा नि पुलिसले क्वाक्राक्क बनाइहाल्छ। उता गेटातिर पुग्दाखेरि पनि स्थानीय नै जागेर लहेटे, तर गोविन्द केसीले चाहिँ नि छोड्नु भएन। कसरी हेर्नु डाक्टर साहब?
होइन। अब यो त एक समय थियो माओवादी भन्ने बित्तिकै संसार डराउँथ्यो, थर्किन्थ्यो, सात दल भन्ने बित्तिकै सारा नारा जुलुसमा उफ्रिन्थे। अब अहिले त प्रचण्डले पनि चितवनबाट भागेर गोर्खा पुग्नु पर्यो, बाबुरामको राजनीतिक अस्तित्व सिद्धियो। गोविन्द केसीको पनि त्यही हो। जसरी हिजो मान्छे भ्रमवश अथवा भरपर्दा एजेन्डाहरू उठाएको आधारमा माओवादीको पछि लागे, मधेसवादीको पछि लागे, सारा कुराको पछाडि लागे। त्यसपछि जब उनीहरूको आचरण देखे मोहभङ्ग भयो। अब यहाँ आउँदाखेरि उनले चाहिँ स्वास्थ्य क्षेत्रको विकृति विसङ्गति, त्यहाँभित्रको माफियाकरण, यसको विरुद्धमा भन्ने भ्रम दिन सफल भए। सारा मान्छे उनको पछि लागे। अब अहिले 5 वर्षले के अभ्यास देखायो भने
सब राप्रपाभित्रको अहिले देखिएको राजनीति
विश्वासको सङ्कट भनेको त्यही मैले अघि भने नि, विश्वासको सङ्कट। जहाँसम्म प्रदेश प्रमुखको कुरा छ, बागमती प्रदेश प्रमुखको पनि, बागमती प्रदेश प्रमुख पनि राप्रपा नै छ। सायद पार्टीको नीति हो कि सभामुख चाहिँ पाइयो भने नछोड्ने भन्ने, किनभने सरकारमा पनि हिजो थियो मन्त्री पाइयो भने गइहाल्ने भन्ने हो कि, बाँकी सबै गफ हो, विश्वासको सङ्कट हो।
सभामुख। अनि उहाँहरू एक आपसमा चाहिँ नि अब डाक्टर प्रकाश चन्द्र लोहनी त्यो तुरुन्त सभामुख छोड्नुहोस् भन्छन्, राजेन्द्र लिङ्गदेन मलाई थाहा थिएन भन्छन्, फेरि पार्टीले निर्णय गरेर पठाएको भन्छन्, उतातिर यो संविधान ढाल्नुपर्छ भन्छन्, अनि यो संविधान अनुसार शपथ खाएर सभामुख पद चाहिँ छोड्दैनन्, संविधान अनुसारकै कार्य गर्नु पर्ला नि त फेरि पद लिइसके पछाडि त।
अनि विश्वासको सङ्कट भनेको त्यही हो। पहिला चाहिँ राजाका पालामा हाम्रो यो तारानाथ राणाभाट चाहिँ सभामुखमा रहिरहे, के गरौँ गिरिजा बाबु भनेर गएका अरे, रहिरहनुहोस् भने अरे। पछि त्यो पदमा रहिरहेको आरोपबाट नै तारानाथ राणाभाट बहिष्कृत हुँदै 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 अब अहिले नेपाली राजनीतिबाट नै हराए, जिउँदैछन् कि सकिसके मलाई नै थाहा छैन। त विश्वासको सङ्कट भनेकै यही हो। त्यसकारण अब यहाँ पनि अब उनीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, यिनीहरू सबै नेपाली डबल स्ट्यान्डर्डका हुन्छन्, कुनै नेपालीमा पनि भर गर्न सकिँदैन, सबके सब के भन्छन् नि हिन्दी सिनेमामा, त्यस्तै हो यिनीहरूको आचरण हेर्दा यिनीहरू त्यस्तै देखिन्छन्।
चोर।
अब यहाँ अब प्रकाश चन्द्र लोहनी त अलिकति बौद्धिक हिसाबका नेता पनि हुन् होइन। अब राजेन्द्र लिङ्गदेन युवा समूहबाट त्यहाँ छन्। वास्तवमा यो मूल प्रवाहको राजनीति र संविधानको दायराबाट राप्रपा बाहिर जाँदैन भन्ने लाग्छ मलाई, त्यसको द्योतक हो यो। बाँकी सबै गफ हो, किनभने त्यस्तो पाइन्छ। जस्तो कम्युनिस्टहरू पनि हामी सर्वहाराको राज्य भन्छन् नि त, ठग हुन् नि त, बेमान होइन नि त यिनीहरू। अब यस्तो फोहोरी व्यवस्थामा जोडिने, मोज मस्ती गर्ने अनि साम्यवादको क्रान्ति गर्ने, तर उही भक्त यो बमजनले भक्तजनहरूलाई फाँडे जस्तै त हो नि। अघि तपाईँले बमजन नगर्नु चाहिँ यो काम राजनीतिले ल्याएको विकृति हो यो। किन सबै चिजको चाहिँ भण्डार भनेको राजनीति हो, त्यहाँबाट जे चाहिँ निश्रित भयो त्यही प्रभावित हुने हो। अब त्यो चाहिँ आपराधिक जत्थाको हातमा छ, त्यहाँबाट अपराधभन्दा अरू कुरा निश्रितै हुँदैन। अनि घानमा पर्ने बेला को पर्छ? तल्लो तहको। जस्तो अब यो बालुवाटारको काण्डमा त्यति बेर टिप्पणी उठाउने शाखा अधिकृत त्यो केटो चाहिँ यहाँ सचिव भएर आएर छ अहिले, यहाँ ल्याएर कोचिदिए। अब टिप्पणी उठायो भन्यो होइन, टिप्पणी उठायो भने उठाउनु परेन, उठायो। अहिले त्यही टिप्पणी उठाउनु उसलाई चाहिँ महँगो भयो। हामीले हेट केटाकेटीलाई त्यसो गर्ने भनेको हुनाले धन्न बिचरा अब त्यो अहिले नेपाल छोड्यो कि यहीँभित्र छ मलाई थाहा पनि छैन। अब बैगुनी हुनाले हो डाक्टर साहब तपाईँ बोलिदिनु भएको छ त किन भन्थ्यो होला र, नेपाली नै हो, बैगुनी हुन्छ, आफ्नो काम सक्यो भाग्यो होइन। अब उसको के हो मलाई थाहा छैन। त्यस कारणले यस्तो छ यहाँ। त्यस कारणले यो राप्रपा साप्रपा कुनै पा पनि खान्ते पिन्ते भन्दा पर हुँदैनन्, छैनन्।
अनि यो फागुन 1 गतेबाट व्यवस्थै ढाल्ने गरेर अब बृहद आन्दोलन भनेर अनि यो के गड्डी हाँकेको चाहिँ के हो?
अनि त्यो त प्रधानमन्त्री नै भन्थे नि, हामी चाहिँ कहिले जङ्गल जान्छौँ, कहिले 1 लाखको जुलुस उठाउँछौँ। उनीहरूले बलिया बाङ्गा तिग्रेले चाहिँ जे भने नि हुने, लुता लङ्गडा दुब्लाले चाहिँ केही पनि भन्नु नहुने। यिनीहरूले नै सिकाएको हो नि त, यो सिकाएकै कमरेडले हो नि त। हामी 1 लाखको जुलुस ल्याएर अब पल्टाउँछौँ, जङ्गल जान्छौँ भने होइन। अनि उनीहरूले चाहिँ हुने अनि यिनीहरूले नहुने। जसले पनि जे गरे हुन्छ भन्ने छ क्या अहिले नेपालमा। जसले पनि जे गरे हुन्छ, अनुशासनमा बस्नु पर्दैन, दायित्व हुँदैन मान्छेको, निष्ठा इमान्दारिता हुँदैन, तर हुँदैन भन्ने छ हाम्रो देशमा। जसले हान्यो त्यसले जान्यो भन्ने छ। त्यो त मुढाग्रह हो नि, त्यो त्यस्तो हुँदैन।
20 करोड बाँड्ने कुरोलाई लिएर कतिपयले विरोध गरे, यो डाइरेक्ट नियन्त्रित हस्तक्षेप के भने, प्रधानमन्त्रीले 5 करोड बाँड्ने ठाउँमा 20 करोड बाँडे के ठुलो कुरो भयो त भन्ने खालको तर्क गरिदिनु भयो।
कमरेडले पहिलोचोटि सही बोल्नुभयो, यो चाहिँ मैले नै भन्दै हो, यो मेरो सुनेर भने कि उनकै बुद्धिले भने त्यो मलाई थाहा छैन। यो बाबुरामको पालामा 3 करोड होइन, सूर्यबहादुर थापा 3 करोड, बाबुरामको पालामा 5 करोड।
सूर्यबहादुर
अब अहिले अलि ठुला तिग्रा भएका प्रधानमन्त्री छन् 20 करोड, भोलि म भयो भने 60 करोड, के हुन्छ त त्यसमा? हुन्न भन्न सकिँदैन। 3 करोड खानुहुन्छ भने अब परेवाको बिस्टा खानुहुन्छ भने हात्तीको किन खानु हुँदैन?
राष्ट्रघात गर्नुभयो तपाईँले भनेर आक्षेप लगाए मलाई भन्ने खालको चाहिँ कुरा रह्यो। एमालेका नेताहरूले त संसदीय समितिमा प्रधानमन्त्रीलाई त्यस्तै भन्थे,
एमालेकै कहाँ एउटा देखिरहेको थिएँ मैले, उनीहरू पनि यसमा जोडिएका हुन्छन्। यो एमाले बिमाले भन्ने नेपालका सबै एउटै ड्याङका मुला हुन्, यिनीहरूमा केही 20 को 19 पनि छैनन् यिनीहरू, they are the same. यिनीहरूलाई लिएर डिबेट गरियो भने उही त्यसै त झोले भन्छन् लाल बुचकडहरू तल, झोलै नपुग्दा त झोले भन्छन् भने झोले बोकियो भने त आत्मघात हुँदैन। त्यस कारणले यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरूको बिचमा केही अन्तर छैन। यिनीहरू पद प्रतिष्ठा र कमाउ धन्दा यही सिकेर राम के बमजन अरे रामबहादुर बमजनहरू पैदा भएका हुन्।
रामबहादुर बमजन
यिनी सिकाएकै यिनीहरूले हो। यी सबै गुरु महाराज सबै राज्यका संरक्षित हुन् नि त, जम्मै सबै राज्यका चाहिँ संरक्षित हुन्। अनि त्यहाँबाट उनीहरूले राज्यलाई यिनकै पनि त यो राजनीतिक संरक्षणले गर्दाखेरि 5 वर्षसम्म चाहिँ हामीले धरपकड गर्न नसकेको यिनीहरूले नै भनिरहेछन् नि। अब अहिले के भयो, बाध्यता भयो, सायद अब विदेशी इसारा नै हुनुपर्छ यसमा मेरो विचारमा, बाध्य भएर यिनीहरूले पकडे, नत्र पक्र्दा नि देख्दै नदेखे जस्तो गर्छन्। यो गर्ने यस्तो भ्रष्टाचार इत्यादि गर्ने बालुवाटारमा गएर लुकेको हुन्छ, अनि पुलिस खोज्छ बाहिर बाहिर,
जनतालाई चाहिँ भेटिएन, फरारको सूची।
फरार सूचीमा लगेर हालिदिन्छ। अनि कहाँ रिस उठ्छ अनि घाप पारिहाल्छ, ऊ देख्यौ भन्छ, सबै हत्यारा पत्ता लाग्छ, निर्मलाको त पत्ता लाग्दैन नि, सबैका छोरा पकडा हुन्छन्, रामबहादुर थापाका छोरा त पकडा हुँदैनन् नि, फरार भन्दै सक्यो। टोपबहादुर त्यति बेला भाग्दै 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 बुढानीलकण्ठ आउँदासम्म पुलिसले देखेन, पुलिस त भैरवातिर पो खोज्दै थियो। अब यस्ता जहाँ हुन्छन् अनि कसरी केही कुरा हुन्छ त?
यो एउटा पाटो थियो होला डाक्टर साहब। यो जुन भित्री कुराहरू अर्कै हुन्छ भन्ने कुरोमा टियुको त्यसो भए यो भिसी, किनभने टियुसँग जोडिँदाखेरि हजुरले त्यहाँ चाहिँ त्यत्रो वर्ष बिताउनु भएको, त्यहाँ कसरी काम हुन्छदेखि सबै याद पनि छ। अहिले देखिएको त्यसो भए कहिले सूचना आउँछ, कहिले स्थगित हुन्छ, फेरि सूचना आउँछ, फेरि प्रधानमन्त्री एउटा चाहिँ भनाइ बोल्दै हिँड्नु भएको छ। के हो त डाक्टर साहब त्यहाँ भित्री कुरा के हो? अहिलेसम्मको वस्तुस्थितिले के देखायो टियुको भिसीको?
भित्री कुरा प्रचण्डले कसलाई भिसी बनाउने भन्ने कुरा माइन्ड सेट गरिसकेका छन्। अनि ती तलकालाई चाहिँ के भ्रम छ भने हामी सिफारिस गरेर 3 जनाको नाम पठाउँछौँ, त्यही भिसी हुन्छ भन्ने भ्रम छ। अनि त्यही भ्रमको शिकार भएर उनीहरूले मिनिमम त्रिभुवन विश्वविद्यालयमा 3 वर्षको प्रशासनिक अनुभव भएको भन्ने चाहिँ शर्त राखे। प्रधानमन्त्रीले हकारे, के हो केटा हो तिमीहरूको, के गर्दैछौ तिमीहरू भनेपछि लल्यालुक भए केटाहरू त्यहाँ। यही हो भएको, जे प्रचण्डले इसारा गरे त्यही नै त्यहाँको भिसी हुन्छ। मानिलिउँ मलाई इसारा गरे भने मै हुन्छु, कुनै अर्कालाई गर्नुभयो भने अर्कै हुन्छ, अरू सबै गफ हो।
मानिलिउँ मलाई भन्ने कुरो आयो डाक्टर साहब, त्यस्तो कुरा इच्छा छ हजुरलाई एकचोटि भिसी?
होइन, मेरो त्यो कुरा भएन। मलाई के भन्छन् भने दिँदा कहिले हुन्छु भन्छ, कहिले हुन्न भन्छ, भन्छन् नि त डेढकलेहरू। तिनलाई मैले भनिदिएको दियो भने म हुन्छु। मेरो माग चाहिँ के हो भने राइट म्यान राइट प्लेस, हाइटको व्यक्ति भिसी हुनु पर्यो। मेरो माग के छ भने तीभित्रको कार्यरत वरिष्ठ र चाहिँ प्रशासनिक दृष्टिकोणले इम्पार्सियालिटी चाहिँ मेन्टेन गर्न सक्ने रिलेटिभली नन पार्टी एउटा एकाडेमिक संस्कारको मान्छे भिसी हुनुपर्छ। भनेपछि त म त एक्सक्लुड भइहालेँ, किन म कार्यरत छैन त। विगत समयमा यिनीहरूले रिटायर भएको, मर्न आँटेको खोके बुढोलाई लगेर ख्वाङ ख्वाङ खोकाउने एउटा चतुरे राख्ने सल्लाहकार भनेर, अनि त्यो चाहिँ पार्टीको डाइरेक्ट लठैत हुने, अनि यसो गर्नुहोस् नत्र हुँदैन, पार्टीले मान्दैन भन्ने। अनि अब तल त त्यो सबै नाङ्गै देखिरहेको छ, अनि कालो मुसो खनाइदिने कारण त्यहाँबाट हो। ए ऊ हेर्नु न, यो पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगको अध्यक्षलाई घुइँ लगेर कालो मुसो खनाइदियो नि, कारण चाहिँ त्यो हो। अब त्यही कुरा अब नगरपालिकामा आयो कि आएन? यस्तै हरकत गर्छन् तिनीहरू। अर्को खाना भनेर बसिरहेको हुन्छ, झ्याम्म अर्को आएर खाएपछि त क्रुद्ध हुन्छ। नगरपालिकामा हेर्नु न, 6 जनाको निर्णय, 5 जनाको निर्णय भएको छोरीको नाम चाहिँ थपिहालेछ। अब यो सिकाएको लोकसेवाले हो।
अब यो प्रहरीमा पनि हुनु, मिलिट्रीमा पनि हुनु, सर्वत्र हुनु विडम्बनाको कुरा हो। किनभने यो माथिले नै सिकाएको नेतृत्व पनि त्यसरी हुन्छ। मदन भण्डारीकै पालामा चाहिँ प्रदीप नेपाललाई केन्द्रीय कमिटीबाट हटाइयो, सल्लाहकार समितिमा मात्रै राखेपछि तुरुन्त राजीनामा दिए उनले, फेरि तुरुन्त थपे कि क्या हो। त्यस्तो हुन्छ यहाँ नि,
षड्यन्त्र जताबाट पनि। यो माधव नेपालको एउटा भनाइ आएको छ कि अब केपी ओलीले त मलाई हटाउनु जिरो पो बनाइदिनु पर्छ पो भनेछन् गाँठे भन्ने कोणबाट। अलि अगाडि के चर्चा आएको थियो भने अब यो के शान्ति प्रक्रिया के टुङ्गाउने, महागठबन्धन बनाऊ, एमालेलाई पनि 6 सिट दिउँ, यो मिलाउँ भन्ने खालका तर्क थिए। अन्तत फेरि ती सबैबाट चाहिँ सर्लक्क ब्याक हटेको परिस्थिति देखियो। के फ्याक्टरले काम गर्यो होला डाक्टर साहब त्यहाँ? र अगाडि त्यो खालको तर्क निर्माण गरेर यहाँ सञ्चार माध्यमदेखि सबैतिर अब सबैलाई ल्याउने भने जस्तो गर्ने, पछि फेरि फेरि लारलुर गर्ने, खेल्छन् कि अथवा खेलाइन्छ कि के हो त्यो कुरो चाहिँ?
होइन। यो चाहिँ अब हामीले सुनेको टिआरसीमा उनीहरूले सहमति बनाउन खोजेको र एमालेको भोट चाहेको भन्ने हामीले सुनेको मात्रै कुरा हो, होइन। भित्र ठ्याक्कै के भएको हो त्यो हामी थाहा पाउँदैनौँ। अब मेरो भनाइ के थियो भने टिआरसीमा मोलतोल गरेर तिमीहरू लेनदेन गर्न पाउँदैनौ, मेरो भनाइ यही थियो र त्यही अनुसार अहिले भइरहेछ। एमाले आफ्नो प्रकारले अगाडि बढ्ने कुरा भयो, बाँकीले भागबन्डा गरेर भाग शान्ति जय नेपाल गरे। अब यो हिसाबले टिआरसीको कुरा वा अखबारको कुरा मात्रै थियो कि थाहा नभएको कुरा मात्रै जान मिलेन नि।
टिआरसी त फेरि अब यो त्यो कमिसनको फेरि म्याद थप्ने भनेर आजै पनि सञ्चार माध्यममा आइरहेको छ, म्याद थप्ने राख्ने मात्रै भन्दै।
अब थप्छ, यो त थप्छन् यिनीहरू त अपरिहार्य अवस्थाभन्दा अगाडि, जस्तो संविधान सभा, पहिलो संविधान सभा उनीहरूले कसरी विघटन गरे त? अब उनीहरू भन्छन् के भने त्यो स्वतः विघटित भएको, हामीले विघटन गरेकै होइन। यहाँ पनि त्यही होला, हामीले गरेकै होइन, गर्दा गर्दै भएको भनिदिन्छन् होला। त्यसकारण अब हामीले भनेर केही पनि हुँदैन। विधिको शासनमा त विधिपूर्वक सबै काम गर्नुपर्ने। त्यसरी हेर्दा विस्तृत शान्ति सम्झौताको स्पिड चाहिँ के थियो भने टिआरसी विधेयक चाहिँ 6 महिनाभित्रमा सिद्ध्याउने भन्ने थियो। अब अहिले कति वर्ष भयो त? 17 वर्ष भएन, हुँदैन। अब हामीले भन्न सक्ने यति हो। अब किन हुँदैन, यसमा अवरोध गर्ने फ्याक्टरहरू के हुन्, यसमा उनीहरूको जवाबदेहिता के हो, उनीहरू के सोचिरहेछन्, यो चाहिँ उनीहरूको विषय भयो, हाम्रो विषय भएन,
एक वर्षमा 16 लाखले देश छाडे भन्ने छ, त्यसमध्येको 71,000ले त पूर्ण रूपमा देशै त्यागे भन्ने कुराहरू आयो। नागरिकहरू यसरी चरम निराशा भटाभट देश छाड्दै जाने, अनि अब चलन चल्तीका ठुला व्यक्ति भनौँ न, अब भविष्यमा प्रधानमन्त्री बन्छु, राजनीति नै गर्छु भनेर लागेका, राजनीतिमा लागेका, अझ सिनेमा क्षेत्रमा त्यत्रो नाम दाम सबै भएको रेखा थापा समेत बच्चा जन्माउनको लागि चाहिँ अमेरिका जाने भन्ने खालको कुराहरू जोडिँदै गर्दा राजनीति के का लागि भन्ने प्रश्न। अनि उता सुदूरपश्चिम पश्चिमतिर चाहिँ 16-16 दिनसम्म एउटा हेलिकप्टर नपाएर 12 दिनदेखिको सुत्केरी सर्लक्क ज्यान गुमाउनु पर्ने परिस्थिति, यहाँ प्रधानमन्त्री सम्धि भेट्नु पर्यो भने सर्लक्क सेनाको हेलिकप्टर तयार हुने भनेर जोडेर अहिले बडो आलोचना भइरहेछ डाक्टर साहब यो पालो।
होइन। अब यो त यो जो रिसोर्सफुल क्लास हुन्छ, अब त्यो रिसोर्सफुल क्लासले त सुविधाहरू प्रयोग गर्छ, दुरुपयोग गर्छ, सबै कुरा गरि नै हाल्छ। अब जापानको पानी खान्छन् कति नेताहरू भन्ने सुन्छु म यहाँ, दिनको 60,000को यस्तो पानी खान्छन् भन्ने सुन्छु म।
जलस्रोतको धनी देशमा जापानबाट पानी आयात,
त्यो त इन्डियाको हामीले जुन खाएको अधिकांश पानी त इन्डियाकै त हो नि, त्यो त देखिनेछ। जलस्रोत त भनाइ मात्रै हो, होइन। केही कुरा पनि हामीले जम्मै उही अस्ति हाम्रो जगमान गुरुङले चाहिँ बाहुन भन्ने अनि फिरङ्गको लुगा लगाएर चाहिँ मञ्चमा बस्ने भनेर हकार बकार गर्दै थिए नि। त्यस्तो पाखण्ड हो नि त यो देश समाज त। एज ए होल अब छोरो अङ्ग्रेजी स्कुल पढ्छ, बेलुका बेलुका गोमांस पनि खाँदो हो, बाबु राजपुरोहित छ, डबल स्ट्यान्डर्ड भनेकै यही हो नि त। दिउँसोभरि क्रिस्चियनिटीको विरोध गर्छ अनि छोराछोरी सेन्ट मेरिजमा पढाउनेमा सारा सोर्स प्रयोग गर्छ। यो डबल स्ट्यान्डर्ड भएन यो। रेखा थापाको कुरा पनि त्यही हो, यहाँ राष्ट्रियताको कुरा गर्ने। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के भने राष्ट्रवाद र देशभक्तिमा फरक छ। हामी जम्मैले देशभक्त हुनु जरुरी छ, कोही पनि राष्ट्रवादी हुनु हुँदैन। नेपालमा अधिकांश राष्ट्रवादी छन्। रेखा थापा पनि मेरो विचारमा राष्ट्रवादी नै हुन्, बच्चा जन्माउन उहाँ गइन्। तर उनको केस अलिकति अलग म के सुन्छु भने उनको विवाह नै उनको मान्छेसँग भयो त, बिहा गरिन्, प्रक्रिया पुऱ्याइन्, आफ्नो घर गइन्। हाम्रो नेपाली अभ्यास अनुसार त चेलीबेटी त दुलाको घर त जान्छ नि त बाबु। अन्तर्यमा यो पनि हुनसक्छ। तर रेखा थापा एउटा सेलिब्रिटी, पोलिटिक्स पनि गरेको, राजनीतिमा पनि जोडिएको भन्ने एउटा उनको विगत भएको हुनाले मान्छेले प्रश्न उठाएका हुन्। अघि हामीले व्याख्या गऱ्यौँ, सेलिब्रिटीहरूले त्यो चिजलाई मेन्टेन गर्नुपर्छ। सामान्य हिरोइन भएको भए कसैले प्रश्न नै उठाउने थिएन।
ए विदेश भाषिनी चलन थियो, भाषे भन्थ्यो होला।
भाषिन सबै हिरोइन त बाहिर त छन् नि, को छ र यहाँ नेपालमा? कोही पनि छैन। त्यसमा रेखा थापा पनि जोडिन्थिन्, कुनै घटना हुन्थेन। त्यसकारण त्यो टिका टिप्पणी भएको होला भन्न ठान्छु। बाँकी उनको व्यक्तिगत कुरा हो, त्यसमा हामी किन जाउँ र बेकारमा फेरि ठुङ्न आइलाग्लान्।
अनि यता यहाँ चाहिँ नागरिकले भटाभटी ज्यान गुमाउनु पर्यो, त्यो पनि एउटा अहिलेसम्म यो व्यवस्था यो अवस्थामा एउटा जाबो यो चाहिँ प्रसुति प्रयोजनको लागि चाहिँ ज्यानै गुमाउनु पर्ने परिस्थिति, त्यो फेरि हरेक वर्ष कहिले बारीका पाटातिर कहिले डोकोमा बोक्दा बोक्दै न्यूनतम आधारभूत कुराहरूमा पनि राज्यले ध्यान पुर्याउन नसकेको अथवा हाम्रो यो बस्ती विकासको मोडलै त्यस्तै छ त्यस कारणले भनेर जानिरहेको
होइन, हाम्रो यस्तो छ नि त, हाम्रो जुन सोसियल सेक्युरिटी हो त्यो सोसियल सेक्युरिटीलाई चाहिँ सरकारले ग्यारेन्टी गर्दैन। संविधानमा त त्यो व्यवस्था छ जस्तो छ, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छ होइन।
छ।
अब मैले भनिरहेको के छु भने मैले पिएचडी गर्दाखेरि मैले पिएचडीको फी तिर्नु पऱ्यो 212। मैले अस्ति एउटा मेरो तिरेको रसिद पनि पोस्टिङ गरिदिएको थिएँ। अब अहिले चाहिँ त्यो 7 लाख पुगेछ। अब भन्ने लोकतन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै होइन भन्छु नि म, सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी पनि लोकतन्त्रका चाहिँ अनिवार्य अङ्गहरू हुन्। त्यस कारणले अब यो त लोकतन्त्र होइन लुटतन्त्र हो भन्छौँ हामी, कारण त्यो हो नि त। यस्तोमा माथिल्लो अब लाई चैन हुन्छ, तल्लोलाई ऐन मात्रै लाग्छ, तल्लोले कर मात्रै तिर्नुपर्छ, फिस मात्रै बुझाउनुपर्छ तल्लोले चाहिँ। र सडकको किनारामा अथवा चौरमा चाहिँ सुत्केरी हुनुपर्छ, अधिकांशले ती ज्यान गुमाउनुपर्छ। यी आयो भने पनि उनीहरूले चाहिँ प्रसुति गृहमा सिट पाउन सजिलो छैन, त्यहाँ पनि भन्सुनै लाग्छ। अब यो त हाम्रो जुन वास्तविकता हो, यसलाई बदल्ने हो भने विदेशको बाटो नापेर होइन, स्वदेशमै डटेर भ्रष्ट नेतृत्वलाई पन्छाएर योग्य नेतृत्वलाई माथि ल्याउनु पर्यो र सुशासित हुनु पर्यो। अब अयोग्य नेतृत्व माथि लैजाने अनि कुशासन भयो भन्ने हो भने त अनि के हुन्छ? अयोग्यबाट त कुशासन हुन्छ। कुशासनले चाहिँ यो स्थिति निर्माण गर्छ जुन भइरहेछ। त्यसकारण नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो। भ्रष्ट र अयोग्य नेतृत्वलाई पन्छाउँ, सुयोग्य नेतृत्वलाई अगाडि ल्याउँ भन्ने मेरो जुन आवाजको मूल मर्म पनि यही हो, जुन कुरा म लामो समयदेखि भनिआएको छु। त प्रश्न उठाउँछन्, बोलेर के भयो भन्छन्। त्यस कारणले बोलेर के भयो भन्ने होइन, देश पनि छोड्ने होइन, आफ्नै देशलाई चाहिँ स्वर्ग बनाउने हो क्या। अर्काको देशमा पसिना बगाएर अनि यो देश बन्छ भने यो त झन् बिग्रिन्छ। यसलाई चाहिँ सुधार्ने र प्रसुति गृहमा सुत्केरी गराउने दिदीबहिनीले दिन चाहेको हो भने हामीले यो भ्रष्ट नेतृत्वलाई चाहिँ किनारा लगाउनुपर्छ। त्यो नहुँदासम्म अझ बिग्रिन्छ, सप्रिँदैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।